म काठमाडौँ, सुभाष। ओके, गाइज भनेको त नि गाईसँग भएन त। Yes. I'm starting. So by the way, त्यो एउटा वेनसडे एउटा प्रोग्राम छ, so if you guys are interested, त्यसमा जोइन गर्न सक्नुहुन्छ है। वेनसडे त्यहाँ लिङ्कमा सबमिट गरेर भाइबरको प्रोग्राम हो and I'm going to be speaking अलिअलि। फेरि किन इनकरेक्ट पासवर्ड भन्छ भनेर भन्दै हुनुहुन्छ? What's that? उतापट्टि एउटा लाइक एजुकेसनको कुरा छ। त्यो फर्स्टमा त्यो लिङ्क फर्स्टमा रजिस्टर गर्नुपर्छ अनि मात्रै लिङ्क आउँछ है। सो त्यो अघि मैले पठाएको त्यहाँ एउटा क्युआर कोड छ अथवा त्यहाँ लिङ्क छ नि, अथवा I will send. Okay, त्यो कुरा छोडिदिउँ है, त्यसको बारेमा अहिले एकछिनमा कुरा गरौँ ल। सो हामीले हिजो प्रेजेन्ट गऱ्यौँ होइन, प्रेजेन्ट टेन्सको सबै एस्पेक्टहरू गऱ्यौँ। So now we will starting past tense. Past tense हामी सुरु गरौँ। So first of all, past tense, simple past tense. Simple past tense. Simple past tense भनेको जस्ट इजी छ, subject plus verb two plus object भनेर भयो, subject plus verb two plus object. So यो कहिले युज हुन्छ त भन्दाखेरि, so the first and foremost एकदमै कमन युज भनेको to denote an action completed in the past. जुन कुरा पास्टमै कम्प्लिट भइसक्यो, अलरेडी कम्प्लिट भइसक्यो, त्यसको लागि सिम्पल पास्ट टेन्स युज गर्छौँ। To denote an action completed in the past, पास्टमै complete भइसक्यो है। सो त्यसमा हामीले के युज गर्छौँ त? सिम्पल पास्ट टेन्स युज गर्छौँ। So example, Ram left home yesterday. Ram left home yesterday. I ate apples 2 days ago. 2 days ago. So these things, they are already completed. They are already completed. That's why we use simple past tense. है, तर जस्ट रिसेन्ट पास्टमा भयो, एकैछिन अगाडि मात्रै भयो भने फेरि हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्न सक्छौँ भन्ने कुरा पनि हामीले हिजो गरेका थियौँ। एकैछिन अगाडि मात्रै, त्यसको लागि चाहिँ एडभर्बहरू पनि आउनु पर्यो। जस्ट यत्तिकै लेख्न चाहिँ भएन, एडभर्बहरू आउनु पर्यो भन्ने कुरा हुन्छ है। ओके, जस्तै प्रेजेन्ट पर्फेक्टमा के चाहिँ थियो त? जस्ट नाउहरू चाहिँ एडभर्बहरू आउनु पर्यो है। सो लाइक यसमा चाहिँ we put this time adverbials है, टाइम एडभर्बियल राख्छौँ, जस्तै yesterday, ago, last plus last night, last week, last month हैन। त्यसपछि इन the past राख्छौँ, डेट राख्न सक्छौँ 1999 अथवा कुनै पनि इभेन्ट पनि राख्न सक्छौँ है। सो this things, यो कुरा भइहाल्यो, सजिलो छ है त। ओके, सिमुल्टेनियसली एक्सन भयो भने के हुन्छ भनेर भन्दै हुनुहुन्छ। ओके, त्यसको अहिले आउँछ है। सिमुल्टेनियस एक्सन पास्टको कुरा हुन्छ अहिले है त। अपेक्षा, जस्ट अ सेकेन्ड, त्यसको बारेमा म भन्छु। Okay, the second uses of this is to express past habit. जुन कुरा पहिला गर्नुहुन्थ्यो त्यो कुरा अहिले गर्नुहुन्न, त्यो बेला चाहिँ तपाईँले you can use this simple present tense भन्ने कुरा छ। जस्तै we went to cinema every day भन्ने एउटा एक्जाम्पलहरू, we went to cinema every day. Cinema every day भन्ने कुरा गर्यो। We went to cinema every day. अब एभ्री डे भनेर छ। अब एभ्री डे भनेको सधैँ सधैँ गर्ने कुरा होइन। सो सधैँ गर्ने कुरामा त हामीले सिम्पल प्रेजेन्ट भनेर पढेका थियौँ नि त होइन? बट होइन, यहाँ चाहिँ के त पहिला गर्ने अहिले होइन। We went to cinema every day but not now, अहिले होइन, बट not now भनेर भन्यो, ठिक छ? पहिला गर्ने अहिले नगर्ने। अर्को यसको example, She always carried an umbrella. She always carried an umbrella. उनी पहिला जहिले अम्ब्रेला बोक्ने गर्थिन् तर अहिले बोक्दिनन्, ठिक छ? बट not now भनेर भयो, ठिक छ? अर्को एउटा इम्पोर्टेन्ट रुल छ है, तपाईँले पछि पछि पनि पढ्नुपर्छ, युज टु भन्ने होइन। युज टु भन्ने, युज टु भनेको के हो कसैलाई थाहा छ? एनी वान भन्नुहोस् त। युज टु भनेको कसैलाई केही थाहा छ? I used to, ल, I used to play football. I used to play football भनेर छ। यदि सुतेर पढ्ने काम नगर्नुहोस् है, को त्यो उठ्नुहोस् न, अरे क्यामेरा नि खोलेर सुतेर हुन्छ? ल, okay, give me one second है त। Okay, I used to play. Okay, पास्टमा गर्ने अहिले नगर्ने। That is तपाईँलाई चाहिँ पास्टमा चाहिँ हेबिचुअल एक्सन थियो तर अहिले त्यो छोड्नुभयो, त्यो हेबिट तपाईँले छोड्नुभयो, म पास्टमा यस्तो गर्थेँ भनेर भन्नु पर्यो भनेदेखि युज टु भयो है। So this used to is also पास्टमा भयो। सो युज टु, सो यसलाई पनि पास्ट टेन्स भनेर भन्न मिल्छ। I used to play football, I used to cry, I used to pee in the bed भनेर भन्न मिल्यो होइन। सो हरेक कुरा छ। सो युज टु भनेको पास्टमा कहिले पास्टमा हेबिट गर्ने तर अहिले नगर्ने। ओके, अभियस त, नाइस नाइस नाइस, अभियस त है। भविष्य भूत हो भनेर भन्दै हुनुहुन्छ, के हो यो भविष्य भूत भनेको उषाजी? के हो यो भविष्यको पनि भूत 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 भइसक्यो? ठिक छ ठिक छ ठिक छ, नो प्रब्लम। मैले भन्न खोजेको तपाईँले बुझेँ ल। ओके, अर्को है नेक्स्ट, when क्लजमा हामीले युज गर्छौँ। When क्लजमा हामीले युज गर्छौँ। यसको युज के हुन्छ भन्दाखेरि when the teacher came in, when the teacher came in, all the students stood up भनेर भयो। All the students stood up. So job teacher आउनुभयो सबै टिचर सरी सबै स्टुडेन्टहरू उठे भन्ने कुरा भयो होइन। सो वेनमा हामीले लगाउन सक्छौँ बट वाइलमा हामीले लगाउँदैनौँ। वाइलमा चाहिँ हामीले कन्टिन्युस टेन्स लगाउँछौँ है। वाइलमा हामीले भर्ब फोर लगाउँछौँ, आइएनजीको टेन्स लगाउँछौँ। ओके, सो यहाँ चाहिँ वेन क्लजमा भनेको चाहिँ it like depends है, अरू पनि टेन्स आउन सक्छ यहाँनिर, बट विथमा चाहिँ एउटा रुल भनेको चाहिँ यो पनि भयो भन्ने कुरा मात्रै हो ल। ओके, अर्को एउटा example, the teacher left his class when the bell rang, when the bell rang भनेर भयो। This when क्लजसँग आउँछ भन्ने कुरा भयो है, सिम्पल पास्ट। ल, यसको यति तिनवटा रुल भयो है। So the first rule is what? So the first rule is to denote an action completed in the past. त्यसपछि to express past habit र वेनसँग है। ल, अनिलले के सोध्दै हुनुहुन्छ? I used to sleep around 11 PM, यो पास्टमा मानिन्छ कि प्रेजेन्टमा भनेर भनिन्छ है। I used to sleep around 11 PM भनेर छ। म के त 11 बजेतिर सुत्ने गर्थेँ, तर के त अहिले चाहिँ सुत्दिनँ भन्ने मिनिङ आउँछ। यो चाहिँ तपाईँको चाहिँ पहिला 11 बजे सुत्ने चाहिँ ह्याबिट थियो, but you change this habit. अब चाहिँ तपाईँ 11 बजे सुत्नुहुन्न भन्ने कुरा आउँछ, ठिक छ। यो चाहिँ पास्टलाई डिनोट गरेको हो, ठिक छ। यसलाई चाहिँ हेबिचुअल एक्सनको लागि मात्रै, पहिला गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न भने मात्रै युज टु राख्ने, नत्र नराख्ने है। ल, okay, next is past continuous. Past continuous tense भन्ने कुरा छ।
है। ल, पास्ट कन्टिन्युअस टेन्समा so you know its structure, subject plus was were plus verb 4 plus object हैन, plus verb 4 plus object भन्ने कुरा भयो। सजिलो छ। यसको युजेस, सो कुनै पनि पास्टको टाइमलाई रिफर गरेर त्यो दिन म यस्तो गर्दै थिएँ भनेर भन्नु पर्यो, that's it, सकियो है। To denote an action going on at some point अथवा some time in the past, some point in the past. Okay, यसको इक्जाम्पल दिन्छु, क्लियर छैन भनेदेखि क्लियर हुन्छ है त। Okay, we were studying at 7:30 yesterday भनेर भयो, ठिक छ। अब हिजोको टाइमलाई हामीले हेर्नु पर्यो, आजको होइन, हिजो होइन, हिजो के त सन्डे थियो। सन्डे एकचोटि आनन्दले सम्झिनुहोस् त, सन्डे तपाईँ 7:30 के चाहिँ गर्दै हुनुहुन्थ्यो त? पढ्दै हुनुहुन्थ्यो नि त, यही इङ्ग्लिसको क्लास थियो होइन। सो हाम्रो क्लास हिजो कति बजे सुरु भएको थियो? हिजोको कुरा है, यस्टरडेको कुरा, पास्टको टाइमलाई म रिफर गर्दैछु। 7 बजे सुरु भएको थियो, बट अगेन 7:30मा इन्ड भएको थिएन, हाम्रो त 8 बजे इन्ड भएको थियो होइन। भन्नुको मतलब अब तपाईँले हिजोको टाइम, हिजोको पोइन्टलाई रिफर गर्नुभयो, त्यति बेला कुन काम अनकम्प्लिटेड थियो त, कुन काम तपाईँले गरिराख्नु भएको थियो, त्यो टाइमलाई रिफर गर्नुभयो, त्यो बेला पास्ट कन्टिन्युस टेन्स भयो। We were studying at 7:30 yesterday भनेर भयो, ठिक छ। Okay, next, okay, we were होइन, I was भनौँ न। Okay, I was eating when she called, when she called भनेर भयो। अघि मैले माथि भनेको छु when क्लजसँग पास्ट लाग्छ भनेर। अब मैले अगाडि के चाहिँ लेखेँ त, I was eating भनेर भयो, ठिक छ। यो हिजोको कुरा है त। I was eating when she called भनेर भयो। सो हिजो तपाईँ बिहान माम खाँदै हुनुहुन्थ्यो, मानौँ 10 बजे माम खान बस्नुभयो, ठिक छ, 10 बजे खान बस्नुभयो, तपाईँलाई खान 15 मिनट लाग्यो अरे, 10:15मा चाहिँ तपाईँले खाना खाने टाइम सकाउनु भयो होइन। बट उसले फोन कति बेला गरिन् त? 10 बजेर 7 मिनटमा गरिन्। भन्नेको मतलब तपाईँको खाने काम सकिएको थियो त? थिएन। अब हिजोको टाइमलाई रिफर गर्नुभयो, जब घन्टी बज्यो म खाँदै थिएँ भनेर भन्नु पर्यो। I was eating when she called अथवा when she called I was eating भनेर पनि भन्न मिल्यो, ठिक छ। यो पास्टको, पास्ट कन्टिन्युसको डिनोसन भयो है। सो अर्को एउटा रुल भनेको के छ त भन्दाखेरि वाइलमा लाग्छ, वाइल क्लजमा लाग्छ है। यो दुइटा झुक्किनु भएन, वाइल क्लजमा लाग्छ, वेन र वाइलको झुक्किनु भएन है। वाइल क्लजमा भर्ब आइएनजी लाग्छ, while I was eating she called भनेर भनिन्छ, ठिक छ। Or when I was reading, sorry, while I was reading, the light went out. The light went out. Went out भनेर भयो। अब यही माथिको इक्जाम्पललाई हेरौँ। I was, sorry, while I was eating, while I was eating, while I was eating, she called. She called भनेर भन्न सक्यो। जहिले पनि वेनमा verb to लगाउने, whileमा verb ing लगाउने, ठिक छ। यसमा केही छैन। ल, सपोज सन्डे 10 बजेतिर फुटबल खेलेर आज 11 बजे खेल्छ भनेदेखि यो कुन टेन्समा जान्छ भनेर भन्दै हुन्छ, कुनलाई रिफर गर्ने भएन, त्यो कोही क्वेसन नै भएन। हिजो 10 बजे खेलेकोलाई we played football at 10 o'clock भन्ने, अब आज तपाईँले 11 बजे खेल्दै हुनुहुन्छ भनेदेखि अब फ्युचर हो कि अहिले खेल्दै हुनुहुन्छ कि के छ है, क्वेसन अलिकति मिलाएर भन्नुहोस् ल। ल ल, next. Okay, past perfect. Next one is past perfect. Past perfect tense. Past perfect tense भन्ने बित्तिकै had plus verb 3 हैन। Okay, subject plus had plus verb 3 plus object भन्ने कुरा भयो। Let's see यसको रुलहरू। Okay, to denote and perfect भन्ने बित्तिकै completed action भनेर बुझ्ने है। To denote an action Completed before a certain moment in past. Certain moment in past. In the past. कुनै पनि एउटा पास्टको इभेन्ट है, कुनै पनि एउटा पास्टको इभेन्ट छ, this is एउटा पास्टको इभेन्ट हुनुभन्दा अगाडि नै केही काम कम्प्लिट भइसक्यो भनेदेखि we use past perfect भनेर छ। सो के चाहिँ गरी बुझ्ने त, पास्टमै कम्प्लिट भयो भनेदेखि we use past perfect भनेर भन्ने। Let's see यसको युज है। इक्जाम्पल हेरौँ। I met Sita in New Delhi. New Delhi in 2017. I had seen her last कति year ago? 17, 18, 19, 20, 21, 22. 5 years ago. 5 years before भनेर भनौँ। Okay, so यो, okay, I met Sita in New Delhi 2017. I had seen her 5 years ago भनेर भयो। जुन त्यो पोइन्ट भन्दा अगाडि नै भएको कामलाई we use past perfect भनेर भनिन्छ भनेर भयो। अर्को अघि कसले सिमुल्टेनियस एक्सन भनेर भन्दै हुनुहुन्थ्यो नि होइन, हो त्यो सिमुल्टेनियस एक्सनको लागि पनि we use past perfect है। पास्टमा भएको कुरा सिमुल्टेनियस छ भनेदेखि हामीले पास्ट पर्फेक्ट र सिम्पल पास्टको युज गर्छौँ भन्ने कुरा छ है। बीको इक्जाम्पलबाट हेरौँ। ओके, एउटा तपाईँले क्लास 10मा पनि पढ्नु भएको थियो है। Ram had gone out before I arrived. Before I arrived भनेर छ। सो this action, यो एक्सन हुनुभन्दा अगाडि नै जुन अगाडिको एक्सन थियो यो एक्सन कम्प्लिट भइसकेको थियो, यो एक्सन कम्प्लिट भइसकेको थियो। That's why we put here past perfect. So Ram had gone out before I arrived. Ram गइसकेको थियो म आउनुभन्दा अगाडि भनेर भयो, ठिक छ। अर्को एउटा इक्जाम्पल हेरौँ। When, अब when भन्ने बित्तिकै यसमा सिम्पल पास्ट आउँछ भनेर बुझ्ने। When the police arrived, when the police arrived, the thief had run away. The thief had run away भनेर भयो। The thief had run away, ठिक छ। So the first action के चाहिँ भयो त, had run भनेर भयो, ठिक छ। सो यो काम पहिल्यै भइसक्यो, यो काम पछि भयो। सो पहिल्यै कम्प्लिट भइसकेको कामलाई पास्ट पर्फेक्ट राख्ने। सो अलवेज है यो स्ट्रक्चरमा यो केसमा फर्स्ट एक्सन भनेको कम्प्लिट भइसकेको एक्सन हुन्छ, जहिले पनि पास्ट पर्फेक्ट हुन्छ, पास्ट पर्फेक्ट हुन्छ। र सेकेन्ड एक्सन जुन चाहिँ भएको हुन्छ त्यो चाहिँ हामीले सिम्पल पास्टमा लेख्छौँ, त्यो चाहिँ हामीले सिम्पल पास्टमा लेख्छौँ है। फेरि यो चाहिँ के त अगाडि आयो भनेर यहाँ चाहिँ पास्ट पर्फेक्ट हुनु पर्दैन भनेर भनिरहनु भएको होला है, होइन है। हामीले कामको सिक्वेन्स हेर्दैछौँ, सेन्टेन्समा कहाँ आयो भनेर होइन, ठिक छ। सो यसलाई चाहिँ we can say we can write this rule such as to show which of the two actions, which of the two actions in the past happened earlier. कुन चाहिँ अगाडि भएको थियो त, happened earlier than other, अर्को भन्दा अर्को हैन, कुन चाहिँ फर्स्टमा भएको थियो भन्ने कुरा चाहिँ। ओके, this is it है। सो यो रुल इम्पोर्टेन्ट छ है। यो तपाईँले क्लास 10मा पनि तपाईँले एसईईको पास्ट क्वेसन सल्भ गर्दाखेरि ग्रामरको पोर्सनमा याद गर्नुभयो है। सो यो रुल धेरैचोटि सोधेको छ। Next rule is next tense, next aspect of tense is past perfect continuous. Past perfect continuous. Past perfect continuous, and its structure is subject plus had been plus verb 4 plus object. So always perfect continuous, CONTINUOUS है, UOUS। Okay, so जहिले पनि कन्टिन्युअस भन्ने बित्तिकै कन्टिन्यू हैन, verb 4 राख्ने भनेर बुझ्यो। पर्फेक्ट भनेको verb 3 भनेर भयो। अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि let me draw the timeline. Timeline हेरौँ है। ओके, सो कुनै पनि action at a certain point in the पास्टमा सुरु भयो। सो पास्टमा केही कुरा सुरु भयो, सो कन्टिन्यू भएर at some point of time यति बेलासम्म कन्टिन्यू हुँदै थियो भन्नको लागि we use past perfect continuous भनेर बुझ्ने। यहाँ चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस लगाउँछौँ भनेर बुझ्ने। पास्टमा नै कम्प्लिट भयो। We are all referring to the past event, सबै भूतकालतिर जाँदैछ है। अब तपाईँले चाहिँ पास्टलाई सम्झेर चाहिँ यति टाइमसम्म चाहिँ यो कन्टिन्यू भइरहेको थियो भन्नको लागि चाहिँ we use past perfect continuous भनेर भन्न सकियो। ओके, यसको एउटा example, when Kamlesh came to Kathmandu in 2012, अर्को Garima had already been teaching there for 5 years भनेर भयो। ओके, let's see है, यो एउटा एक्जाम्पल हेरौँ। जब कमलेश काठमाडौँमा आयो 2012मा, Garima had already been teaching for 5 years भनेर छ। अब 2012 minus 5 5 कति हुन्छ? सो 2007, 8, 9, 10, 11, 12। ल, उनले सुरु गरेको, गरिमाले टिचिङ सुरु गरेको के त पास्टमै हो नि त। ओके, 2007मा सुरु गरिन्। जब कमलेश 2012मा आयो, उसले त पढाउने काम सुरु गरिसकेकी थिए, she had already begun होइन हो, तर सकिएको थियो त थिएन हो। त्यो टाइमलाई जनाउनु पर्यो भनेदेखि we use past perfect continuous भनेर भयो। अब तपाईँले यहाँ चाहिँ के त अब गरिरहेको थियो, पास्ट कन्टिन्युअस लगाउन मिल्दैन भनेर भन्नु होला, मिल्दैन है। यहाँ चाहिँ टाइमलाई पनि हेर्ने, सिन्स र फरलाई पनि हेर्ने, सिन्स र फर आउने बित्तिकै पास्ट पर्फेक्ट कन्टिन्युअस भनेर राख्ने, ठिक छ। So when Kamlesh came to Kathmandu in 2002, Garima had already been teaching for 5 years भनेर भयो। This is past perfect continuous भन्ने कुरा। Okay, so next one, next is future. Future सबैभन्दा सजिलो भयो। सिम्पल फ्युचर हेरौँ, छिटो छिटो सकौँ है त। सो सिम्पल फ्युचर हेरौँ है त। सिम्पल फ्युचरको स्ट्रक्चर के त? Subject plus shall will, shall will plus verb one plus object भन्ने कुरा भयो। सो सिम्पली सिम्पल फ्युचरको युज के चाहिँ हो त भन्दाखेरि, सो कुनै कुरा भएको छैन, फ्युचरमा अब यो हुन्छ है भन्नुको लागि चाहिँ we use simple future होइन। Okay, let's see. For an action that has still to take place, जुन कुरा भएको छैन, स्टिल फ्युचरमा हुनै बाँकी छ को लागि we use simple future भनेर भयो। Example, I will go home soon. I will go home soon. म घर छिटै जानेछु भनेर भयो। स्याल युज आउन्न आजकल सर, युज गर्दा हुन्छ, बट स्यालले चाहिँ मोर लाइक पर्मिसनको लागि रिफर गर्छ भनेर युज गरिन्न, स्याल लेख्न सकिन्छ है। I shall see her tomorrow. I shall see her tomorrow. See her tomorrow भनेर भन्छ। I shall see her tomorrow. ठिक छ, त्यो एम सिङ्गल एम है। ल, अर्को भनेको के त भन्दाखेरि, सो फर प्रोबाबिलिटीको लागि पनि फ्युचरमा यस्तो होला है भनेर अनसर्टेनिटीको लागि पनि we can use simple future. हिजो मैले भनेको थिएँ नि होइन। ओके, we स्याल वीसँग युज हुन्छ है। स्याल मर्यो भनेर भन्दैन हुन्छ, मरेको त छैन, but it is about to die मात्रै भनौँ न। ल, प्रोबाबिलिटीको कुरा है, हिजो मैले भनेको थिएँ present continuous future predict गर्नलाई युज हुन्छ। जब त्यहाँ सफिसियन्ट एभिडेन्स हुन्छ, प्लानिङ हुन्छ, तब हामीले प्रेजेन्ट कन्टिन्युस पनि युज गर्न सक्छौँ भन्ने कुरा गरेको थियौँ। एन्ड फ्युचरमा चाहिँ अनसर्टेनिटी हुन्छ, 50-50 हुन्छ भनेर भनेको थिएँ होइन। सो it will rain भनेर भनेको थिएँ, it will rain. So it will rain, पानी पर्छ कि पर्दैन we don't know. So future probability predict गर्नको लागि पनि युज हुन्छ भनेर, ठिक छ। र अर्को रुल छ, त्यो रुल हामीले पढिसक्यौँ। केमा छ त? If क्लजमा, if क्लजमा छ। If क्लजको कति? टाइप 1 होइन, फर्स्टमै छ। So if plus simple present आयो भनेदेखि हामीले सिम्पल फ्युचर युज गर्छौँ, जुन हाम्रो रुल थियो सिम्पल फ्युचर युज गर्छौँ भनेर थियो, जसमा हामीले चाहिँ यो चाहिँ प्रोभाबिलिटी, यसले पनि प्रोभाबिलिटीको लागि पनि फ्युचर प्रोभाबिलिटीलाई प्रेडिक्ट गर्नलाई युज गर्छ भन्ने कुरा थियो। जस्तै if you work hard, if you work hard, you will pass the exam, you'll pass the exam, you'll pass the exam, right? You'll pass the exam. Okay. अर्को next one is future continuous. Okay, future continuous है। फ्युचर कन्टिन्युसको फर्स्ट स्ट्रक्चर भनेको जुन कुरा at a certain point of time हुँदै गर्छ, कन्टिन्यू भइराखेको हुन्छ, त्यति बेला फ्युचर कन्टिन्युस भन्ने कुरा भयो ल। For an action going on at some time in future time, in future भनौँ न हैन। सो हामी भोलिको कुरा गरौँ हैन, भोलि हाम्रो क्लास हुन्छ। सो this is present, यताको फ्युचर भयो है। भोलिको कुरा आउँदैछ। भोलि कति बजे त? 7 बजे। 7 बजेर 30 मिनट जाँदाखेरि हाम्रो क्लास के त इन्ड भएको हुन्छ त? हुँदैन नि हैन। ओके, स्ट्रक्चर सरी है। ल, subject plus shall will plus be plus verb four plus subject, ठिक छ। भोलिको कुरा सम्झिनु है। भोलि 7:30 के we will be studying नि त हैन। हो, त्यति बेला चाहिँ yes, we will be studying, right? We will be studying at 7:30 tomorrow morning भनेर भन्न मिल्यो। 7:30 tomorrow morning, MORNING, tomorrow morning भनेर भन्न मिल्यो, ठिक छ। फ्युचरको कुनै पोइन्टमा कुनै काम सुरु भयो तर सकिएको हुँदैन, त्यो कन्टिन्यू भइरहेको छ भनेदेखि we use future continuous भनेर भन्यो। Okay, next one B. So अर्को भनेको so for future events that are planned, for future events, यो ब्रिजमा बसेर को को पढ्दै हुनुहुन्छ यस्तो पुलतिर बसेर? कहाँको पुल हो त्यो? नारायणघाटको पुल हो? वान सेकेन्ड सर भनेर भन्नुहुन्छ। Sure sure sure. ल, फ्युचर कन्टिन्युस है त। फ्युचर कन्टिन्युस भनेको फ्युचरमा कुनै काम गर्दै हुनुहुन्छ, सुरु गर्नुभयो तर सकिएको हुँदैन, त्यो टाइम रिफर गर्नु पर्यो भनेदेखि फ्युचर कन्टिन्युस हामीले युज गर्छौँ भनेर छ हैन। ओके, सो भोलि बिहानको कुरा गरौँ है। कसले सोध्नु भएको थियो? भोलि बिहानको कुरा गरौँ। भोलि बिहान हाम्रो क्लास हुन्छ? हुन्छ। ठ्याक्कै यो टाइममा तपाईँ के चाहिँ गरिरहेको हुनुहुन्छ त भन्दाखेरि पढ्दै हुनुहुन्छ नि त होइन। मेरो क्लास त सकिएको हुँदैन। That means start भयो 7 बजे तर सकिएको हुँदैन। That is हामीले 7:30, भोलिको 7:30लाई रिफर गरेर भन्दैछौँ। सो यो 7:30मा तपाईँको काम के चाहिँ हुन्छ त? कम्प्लिट भएको हुँदैन। That's why I will be studying at 7:30 tomorrow morning भनेर भन्न मिल्यो है। र यसको अर्को युज चाहिँ for future actions that are plan, कुनै एक्सनहरू प्लान छ भनेदेखि त्यो काम गर्दै हुनुहुन्छ भनेदेखि you can से यसमा पनि प्लान्ड एक्सनको लागि पनि you can use future continuous है त। Such as he will be meeting us next week. He will be meeting us next week. He will be meeting us next week भनेर भयो। यो चाहिँ के त प्लान्ड इभेन्टको लागि we can use this है त। Okay, next Seema future perfect continuous, future perfect, sorry future perfect मात्रै, फ्युचर पर्फेक्ट टेन्स हैन। फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर के त? Subject plus shall will Shall will plus have plus verb 3 plus object भन्ने कुरा छ। रुल हेरौँ है। ओके, सो अगेन फ्युचरको कुरा गरौँ है। फ्युचरमा, ओके, this is future है। यताको प्रेजेन्ट भयो, यो फ्युचर भयो, फ्युचर भयो। फ्युचरमा हाम्रो भोलिकै क्लासको कुरा गरौँ, 7 बजे सुरु भयो, कति बजे सकियो त? 8 बजे सकियो। फ्युचर है, भोलिको कुरा। र 8 बजे के चाहिँ हुन्छ त? हाम्रो सकिसकेको हुनेछ नि त। 8 बजे त के त? एक्सन कम्प्लिट हुनेछ, हो कि होइन? भोलिको कुरा, भोलि ट्युसडे होइन? ओके, भोलि 8 बजे कम्प्लिट भइसकेको हुनेछ। हो, त्यो भोलिको कुरा कम्प्लिटेड एक्सनलाई पोइन्ट गर्नु पर्यो भनेदेखि we use future perfect tense भनेर भन्यो। एज इजी एज that होइन? ल, टु इन्डिकेट गर्ने, एमसिक्यू पनि गर्ने, पहिला थ्योरी सकाउन। To indicate the completion of an action by a certain future time, certain future time, certain future टाइममा चाहिँ केही काम कम्प्लिट भइसक्यो भनेर भन्नु पर्यो भनेदेखि we use this. मैले हाम्रो क्लासको इक्जाम्पल दिएँ, भोलि 8 बजे सकिसकेको हुनेछ, बाई 8 ओ क्लक भनेर युज गर्न सक्छौँ। बाई भन्ने प्रिपोजिसन युज गर्न सक्छौँ है। तपाईँले क्लास 10मा पनि थियो नि ग्रेजुएसनको, ऊ चाहिँ ग्रेजुएसन भइसकेको हुनेछ भन्ने कुरा सम्झिनु भएको छ। त्यो ओल्ड is gold practice गर्दाखेरि हो, त्यहाँ पनि फ्युचर पर्फेक्ट टेन्स युज थियो है। ल, let's see. We will have finished, we will have finished our class by 8 o'clock tomorrow. Tomorrow भनेर भन्न मिल्यो। We will have finished our class by 8 o'clock tomorrow. I shall have gone by noon. I shall have gone by noon भनेर भन्न सक्छौँ। ठिक छ, यसरी हामीले युज गर्न सक्छौँ भनेर भयो। टाइम क्लज पनि we can put है। कुनै पनि फ्युचर टाइम र त्यो सकिसक्यो, अझै भने हुन्न भनेर भन्नुहुन्छ, के छ भन्नुहुन्छ? बाईको ठाउँमा एट राख्नु भयो भने एट भनेको फिक्स भयो। We will have finished our classes at 8 o'clock tomorrow. By 8 o'clock भनेको चाहिँ त्यति बेलासम्म सकिन्छ भनेर भयो। एट चाहिँ ठ्याक्कै त्यति बेला सकिन्छ भन्ने कुरा भयो है। Again, this is future, this is unpredictable, that's why एटले चाहिँ एउटा फिक्स्ड स्पेसिफिक टाइमलाई जनाउँछ। सो एट नराख्दा बेटर हुन्छ है त। ओके, अहिले 8 बजेको छैन भन्नुहुन्छ, छैन नि। ल, okay, so this is it है त। यसमा चाहिँ बिफोर पनि राख्न सकियो। Before plus future time, before plus future time. Future time भनेको tomorrow, next week, the end of this month भनेर राख्न सकियो। एट this time tomorrow मिल्छ, एट this time tomorrow मिल्छ। Okay, at this time tomorrow मिल्छ। Okay, next. So final one is future perfect continuous. स्कुलको पिरियडको लागि त एट राख्न मिल्छ। एकचोटि मलाई इक्जाम्पल भन्नुहोस् न त्यसको है। ल, subject plus shall will plus have been plus verb four भनेर छ। सो यसको एउटा मात्रै युज छ। Let me right, अनि म तपाईँलाई एक्सप्लेन गर्छु है। To indicate an action represented as being progressed, as being in progress over a period of time that will end in future. That will end in the future. Okay, let's see. यसको एउटा टाइमलाइन हेरौँ है त। Okay, let's see. So जुन कुरा के त अलरेडी स्टार्टेड छ, अलरेडी स्टार्टेड छ हैन, तर प्रेजेन्ट पनि कटिसक्यो, पास्टमा पनि it is going on and on, but पास्टको कुनै पोइन्टमा आएर चाहिँ यो सकिन्छ, फ्युचरको कुनै पोइन्टमा आएर सकिन्छ। It will be ended, it will be finished, it will be completed भन्नको लागि we use future perfect continuous, ठिक छ। के त यो अलरेडी प्रोग्रेसमा छ र फ्युचरको कुनै पोइन्टमा आएर सकिन्छ, अलरेडी प्रोग्रेसमा छ र फ्युचरको कुनै पोइन्टमा आएर कम्प्लिट हुन्छ भन्नको लागि we use future perfect continuous है। इक्जाम्पल हेरौँ। In 2 weeks, they will have been working for a year भनेर भयो, for a year भनेर भयो, ठिक छ। सो फर अ इयर भन्नुको मतलब उनीहरूले अलरेडी अगाडि नै स्टार्ट गरिसके, अलरेडी स्टार्ट भइसक्यो काममा, त्यहाँ काम गर्ने स्टार्ट भइसक्यो। अहिले प्रेजेन्ट छ, प्रेजेन्ट छ। अब के त 1 इयर कम्प्लिट हुनको लागि स्टिल 2 विक बाँकी छ। यो 2 विक भनेको त फ्युचर टाइम हो नि त, होइन? फ्युचर टाइम हो। अबको दुई विकमा चाहिँ उनीहरूले काम गर्न थालेको एक वर्ष हुन्छ भन्नु पर्यो हो। That already started छ, अहिले कन्टिन्यू भइराखेको छ, but at some point in future त्यो कम्प्लिट हुन्छ भनेदेखि we use this. In 2 weeks they will have been working for a year भनेर भयो है। फर अ इयर हुन्छ, एकछिन चाहिँ फर अ इयर हुन्छ। अ इयर भनेको पिरियड अफ टाइम हुन्छ। यसमा सिन्स लाग्दैन है, यसमा सिन्स लाग्दैन। ल अर्को, बाई नेक्स्ट जुन, फ्युचरको पोइन्टलाई जनाएको छ है। बाई नेक्स्ट जुन, जुन आएको छैन, we shall have been living here, we shall have been living here for 6 years भनेर छ, for 6 years भनेर छ। सो बस्न थालेको 6 वर्ष भइसक्यो, बट सरी बस्न थालेको 5 वर्ष समथिङ भयो, बट इन फ्युचर, फ्युचरको जुनमा चाहिँ ठ्याक्कै 6 वर्ष पुग्छ। सो this जुन भनेको फ्युचर पोइन्ट अफ टाइम भयो नि त, होइन? हो, त्यति बेला चाहिँ we use future perfect continuous भनेर भयो है, फर 6 इयर्स भनेर भयो। यसमा तपाईँले बाई अर बिफोर भनेर लगाउन सक्नुहुन्छ, or for plus period of time, for plus period of time, or in plus period. We will have returned home at 2 p.m. from school भनेर छ। सो यसमा नो नो नो, यसमा तपाईँले फ्युचर पर्फेक्ट कन्टिन्युस लगाउनु हुँदैन। यसमा अब you have to assume the scenario है। सो के त अलरेडी सिन्स राख्नुहुन्न है अपेक्षा, since okay by next June we shall have living here since dot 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 भनेर लेख्नुहुन्न। यसमा चाहिँ फर मात्रै लेख्नुहुन्छ। सिन्स चाहिँ present perfect, present perfect continuous at the certain point of time भनेर प्रेजेन्टलाई डिनोट गर्दा मात्रै है। मैले माथि भन्दै थिएँ, ओके भन्छु म भन्छु है, वेट है, मैले माथि एउटा के भन्दै थिएँ, कसले पठाउनु भएको थियो, we will have return home at 2 PM भनेर भन्नुहुन्छ। कि त तपाईँले बाई 2 PM भनेर राख्नु पर्यो अथवा कुनै अर्को क्लज राख्नु पर्यो, एट 2 PM लेख्नु हुँदैन। अर्को भन्दै हुनुहुन्छ पास्ट पर्फेक्ट कन्टिन्युसको फेरि एकचोटि भन्नुहोस् न भन्दै हुनुहुन्छ। Sure sure sure, past perfect continuous, okay, where is past perfect? Okay, past perfect भन्ने बित्तिकै पास्टलाई नै डिनोट गर्नु पर्यो। कुनै पनि इभेन्ट पास्टमै सुरु भयो होइन, so we have a long way है, यहाँनिर प्रेजेन्ट छ, ओके ठिक छ, प्रेजेन्ट छ है, उचित हेर है ल, पास्टमा सुरु भयो, पास्टमा स्टार्ट भयो र पास्टमै त्यो काम हुँदैछ र at certain point in the past, at certain point in the past त्यो कम्प्लिट हुन्छ, at certain point in the past त्यो कम्प्लिट हुन्छ भनेदेखि त्यति बेला चाहिँ we use past perfect भयो। प्रेजेन्टतिर त छोएको नै छैन, ठिक छ। फेरि एकचोटि भने मैले, कुनै पनि इभेन्ट पास्टमा सुरु भयो, पास्टमा सुरु भयो, it is continuing in the past, कन्टिन्युसमा छ, त्यो काम हुँदैछ, तर at certain point in the past, पास्टमै complete हुन्छ फेरि भनेदेखि we use past perfect continuous. यसलाई इक्जाम्पल हेरौँ है।
When Kamlesh came to Kathmandu, जब कमलेश काठमाडौँ 2012मा आयो, Garima had already been teaching there for 5 years. So 2000 कतिमा सुरु भएको रहेछ गरिमाले पढाउन थालेको? 2007मा सुरु भएको रहेछ। तर 2012मा हेर्दाखेरि चाहिँ उसको चाहिँ कति वर्ष त 5 इयर कम्प्लिट भएको रहेछ र उसको एक्सन चाहिँ स्टिल गोइङ अन थियो यतिको टाइम पिरियडमा र 2012मा चाहिँ ठ्याक्कै 5 वर्ष पुग्यो भनेर भनेको छ। ठिक छ, यति बेला चाहिँ we use past perfect continuous भनेर भन्ने। यसलाई यसरी बुझ्ने, पास्टमा सुरु भयो, त्यो काम भइराखेको छ र पास्टको कुनै एउटा टाइममा चाहिँ कम्प्लिट हुन्छ, त्यो एक्सन सकिन्छ होइन। पर्फेक्ट भन्ने पनि लगाउनु पर्यो नि त होइन। कन्टिन्युसको त यो हामीले लगायौँ, कन्टिन्युस हुँदैछ भन्ने मिनिङ अर्को आयो। पर्फेक्ट भन्नेको मिनिङ के त? एक्सन कम्प्लिटेड हो है। एट ए सर्टेन पोइन्ट यो एक्सन पनि कम्प्लिट हुन्छ, यति बेला पास्ट पर्फेक्ट कन्टिन्युस भनेर भन्ने। यो चाहिँ पास्टमै भयो है। तर यसको र तल फ्युचरको डिफ्रेन्स चाहिँ के चाहिँ छ त भन्दाखेरि पास्टमा सुरु भयो, फ्युचरको डिफ्रेन्स चाहिँ पास्टमा सुरु भयो, पास्टमा सुरु हुँदा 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 प्रेजेन्टमा पनि भयो, स्टिल फ्युचरमा पनि हुन्छ, तर फ्युचरको at certain point of time सकिन्छ, फ्युचरको at certain point of time complete हुन्छ। यो चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस भनेर भयो। ठिक छ, ल यो भयो। ल अस्तिको एमसिक्यू थियो नि होइन, त्यो चाहिँ कम्प्लिट गर्नुहोस् है, त्यो कम्प्लिट गर्नुहोस्, प्लस म अरू पनि सेन्ड गर्छु, त्यो सबै हेर्नु होला है त। अनि भोलि we will solve यसको एमसिक्यूहरू म थप दिन्छु। अनि भोलि भ्यायो भनेदेखि we will start active passive यसको एमसिक्यूहरू गरेर है त। ल यसमा केही नबुझ्नु भएको छ भनेदेखि you can ask. के सेन्ड गरिदिनु यो पिडिएफ? We practice हो। ल एमसिक्यू अस्तिको छ, अरू म सेन्ड गर्छु है हेरेर। ओके, भिडियो पनि सेन्ड गरिदिन्छु। Okay, I will send you the video. Okay. Wait, video हुँदैछ। कता गयो भिडियो? जस्ट अ सेकेन्ड है त। ल ठिक छ। कसले गुड मर्निङ भन्दै हुनुहुन्छ? आई विसको गरिदिनु, कुन टेन्स हुन्छ? आई विस पछि सिम्पल टेन्स लाग्छ, यस सिम्पल पास्ट टेन्स लाग्छ। सो यसको सरी, यसको एक्जाम्पल भनेको I wish what? I wish I could afford an holiday, sorry, I wish I could afford a holiday भनेर भन्न मिल्यो। I wish we didn't live so far भन्न मिल्यो। I wish र if only भनेको उस्तै उस्तै हो है, एउटै हो है। ल को हो यो सिङ अ सङ भन्ने? Send your number 9861397423। लास्टको बुझेन भनेर भन्दा हुन्छ। लास्टको यो टाइम लाइन हेर्नुहोस् त। I wish I had expensive car हुन्छ। I had expensive car, nice. ल म लास्टको भन्छु है, फ्युचर पर्फेक्ट कन्टिन्युसको। कसले स्क्रिनसट के पठाउँदै हुनुहुन्छ? ए म्याथको स्क्रिनसट पठाउँदै हुनुहुन्छ के हो? लास्टको के छ भन्दाखेरि कुनै पनि एक्सन सुरु भयो होइन, ओ फ्राइडे ल। Okay, I wish I ate burger हुन्छ। अस्तिको एमसिक्यू गर्ने अनि अरू पनि म पढाउँ। लास्टको म भन्दैछु है। लास्टमा के छ त भन्दाखेरि कुनै पनि एक्सन सुरु भयो, कुनै पनि एक्सन अलरेडी सुरु छ, बट त्यो एक्सन फ्युचरमा गएर मात्र कम्प्लिट हुन्छ। अहिले प्रेजेन्टमा भइरहेको छ, बट इन फ्युचर मात्रै कम्प्लिट हुन्छ भनेदेखि we use future perfect continuous है। अब नाम नै फ्युचर छ, पर्फेक्ट छ, अनि चाहिँ कन्टिन्युस छ। सो फ्युचर पर्फेक्ट भन्ने बित्तिकै फ्युचरमा कम्प्लिट भएको, पर्फेक्ट भन्ने बित्तिकै कम्प्लिटेड एक्सन भनेर बुझ्यो होइन। कन्टिन्युस भनेपछि वर्ब फोर केही कुरा भइराखेको भनेर भन्न मिल्यो है। सो तपाईँले यो टाइम लाइनलाई हेर्नुभयो भनेदेखि नै अघि कसले भन्नुभएको थियो, सो यो टाइमलाइन हेर्दाखेरि के चाहिँ देख्नुहुन्छ त भन्दाखेरि पास्टमा कुनै इभेन्ट सुरु भयो, अब हामीले त नाम नै कन्टिन्युस छ, सो यहाँ चाहिँ कन्टिन्यू भयो, प्रेजेन्टमा पनि कन्टिन्यू भयो र फ्युचरमा पनि कन्टिन्यू नै छ, तर फ्युचरको कुनै पोइन्टमा चाहिँ गएर कम्प्लिट हुन्छ, त्यो एक्सन कम्प्लिट हुन्छ भनेदेखि we use future perfect continuous भनेर भयो। यसको example, in 2 weeks they will have been working for a year भनेर भयो। उनीहरूले काम सुरु गर्न थालेको 2021मा भनेर मानौँ, 2022मा एक वर्ष हुन्छ, तर 2022 आउन अझै 2 विक बाँकी छ, ठिक छ। पास्टमा सुरु गरे उनीहरूले, अहिले काम गरिरहेका छन्, प्रेजेन्ट यहाँनिर छ, प्रेजेन्ट यहाँनिर छ, अझै 2 विक त फ्युचरको छ नि त होइन, 2 विक फ्युचर छ भनेदेखि फ्युचरमा चाहिँ कम्प्लिट हुन्छ। यस्तो बेला फ्युचर पर्फेक्ट कन्टिन्युस युज गर्ने। I wish would, वुडले पास्ट भनेर भन्छ, वुड भनेको पास्ट हो है, वुड could राख्न मिल्छ। पङ्क्चुएसन पढाइसकेँ नि। भाइबर फर एजुकेसन कति क्लासको लागि हो? सबैको लागि हो, त्यो चाहिँ जस्ट एउटा इन्फर्मेसन हो। So how Viber is like doing its thing भनेर एजुकेसनको सेक्टरमा। ल यति भयो, ल मैले सकाएँ है त। ल क्लास मैले इन्ड गरेँ। Thank you so much सबैलाई। हजुर, म घरमै हो नि।